उहाँको निधन भइसकेको, बुवा आमा दुवैको निधन भइसकेको भन्ने खबर आएपछि मन भारी भयो। मनमा अनेकौं प्रश्न खैले, हामीले किन थाहा पाएनौँ त यति चर्चित लोक दोहोरी गायिका विष्णु माझीको बुवा आमा बितिसक्नुभयो, तर हामीलाई पत्तो भएन, सामाजिक सञ्जालमा हामीले थाहा पाएनौँ। त्यसपछि विडम्बना त्यति पनि ल ठिकै छ, उहाँको आत्मालाई हृदय आत्मादेखि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, ढिलै भए पनि आज थाहा पाएको छु। र विडम्बना फेरि अर्को कुरा सुने त्यहाँनिर मैले कि आमा बुवा बित्दा पनि उहाँ विष्णु माझी र सिन्दुरमणि अब उहाँ दुईजना चाहिँ उहाँ उपस्थित हुनु भएन। बडो दुःख लाग्यो त्यसखेर, झन् झन् सोच्ने बाध्य भएँ म, साँच्चीकै कुरा चाहिँ के रहेछ त? उहाँको कुनै एउटा लक्ष्य, ल लक्ष्य उहाँको एउटा छ, ल मानौ उहाँको लक्ष्य छ, आमा बाउ भन्दा पनि आमा बाउ मृत्यु भइसक्दा पनि नजाने कस्तो लक्ष्य होला, कस्तो लक्ष्य होला भन्ने कुरामा म सोचिरहेर सोचेँ कि यो साँच्चीकै एउटा लक्ष्य छ त, आमा बाउभन्दा पनि ठुलो लक्ष्य हुन्छ त कुनै भनेर सोचिरहेर दर्शकबिनहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि म कुनै उसलाई चाहिँ फोन गर्नुभएको थियो, उहाँले फोन गरेर बधाई र उहाँको विष्णु माझी र उहाँलाई एकैचोटि हामी अन्तर्वार्तामा देख्न चाहन्छौँ भन्ने कुरा उहाँले राखिसकेपछि त्यस लगतैपछि फेरि पुण्य गौतमलाई एउटा धम्की, ज्यान मार्ने धम्की आयो भन्ने कुरा फेरि सुने मैले। फेरि त्यहाँनिर मलाई शङ्का उत्पत्ति भयो, यो साँच्चीकै के हो त, यो कुनै यो आफ्नो लक्ष्य पुरा हुँदैछ कि यहाँ बन्धक भइरहेको छ कि नजरबन्दमा राखिएको छ कि? देश र विदेशबाट हेरिरहनुभएका सम्पूर्ण नेपाली मनहरूमा म मेघराजको तर्फबाट 10 औँला जोडेर नमस्कार। केही विषयवस्तु लिएर फेरि उपस्थित भएको छु, स्वीकारिदिनु होला, मनपर्छ भने भिडियो सेयर गरिदिनु होला र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। सामाजिक सञ्जालभरि एउटै कुरा मात्रै बाहिर आइरहेको छ, विष्णु माझी, विष्णु माझीको खोजी दर्शकहरूले गरिराख्नु भएको छ। आम नेपालीको चाहना नै त्यही छ कि विष्णु माझीलाई एकचोटि हामीले मिडियामा देख्न पाऊँ, उहाँका कुरा सुन्न पाऊँ भन्ने चाहना दर्शकबिनले कमेन्टमा लेखिराख्नु भएको छ। अग्रज कलाकारहरूले पनि आफ्नो धारणा राखिराख्नु भएको छ। विष्णु माझी साँच्चीकै नजरबन्दीमा छिन् या बन्धक बनाइएको छ भनेर एउटा कुरा बहस चलिरहेको छ। त्यस कारणले चाहिँ आज फेरि त्यही विषयमा कुराकानी गरौँ। बन्धक छन् कि छैनन् भन्ने कुरा चाहिँ अब स्पष्ट एउटा उसमा जाउँ, अध्ययनमा जाउँ। उनी बन्धक छैनन्, उनको एउटा लक्ष्य छ भन्ने कुरा पनि एउटा कोही दर्शक बहिनीहरू कसैले भन्नुहुन्छ, उहाँको एउटा लक्ष्य छ, त्यो लक्ष्य पुरा भएपछि आफै सार्वजनिक हुनुहुन्छ भन्ने चाहिँ एउटा कुरा पनि आउँछ। ल मानौ उहाँको एउटा लक्ष्य छ, उहाँको एउटा लक्ष्य छ, त्यो लक्ष्य पुरा भएपछि उहाँ सार्वजनिक हुनुहुन्छ, नेपाली माझ आउनुहुन्छ नि, आफ्ना कुराहरू, आफ्ना भोगाईहरू, आफ्ना चाहनाहरू उहाँले बोल्नुहुन्छ, ल मानौ। र विगत 2-3 वर्ष पहिला उहाँको बुवा आमाको इन्टरभ्यू मैले पनि हेर्न भ्याएको थिएँ र धेरै दर्शकवृन्दहरूले पनि भ्याउनु भएको थियो होला। त्यो मैले भिडियो हेर्दाखेरि उहाँ एउटा कुरा स्पष्ट थियो कि विष्णु माझीसँग कुरा पनि हुँदैन र भेटघाट पनि हुँदैन, आउनु हुँदैन भन्ने कुरा चाहिँ उहाँका बुवाले आमाले गर्नुभएको थियो। त्यही भिडियो चाहिँ अहिले एडिटिङ गरेर चाहिँ भाइरल भइरहेको छ र हिजो मात्रै भोजराज थापाज्यूले चाहिँ गएर उही घरमा इन्टरभ्यू लिन जाँदाखेरि, हेर्न जाँदाखेरि पहिला त एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो कि ओहो सत्य तथ्य आउने भयो, अब विष्णु माझीका बुवा आमासँग फेरि मैले अन्तर्वार्ता हेर्न पाउने भएँ भनेर खुसी मनमा थियो। तर एकैछिनमा उहाँबाट एउटा यस्तो दुःखद घटनाको मैले सुन्न पाएँ। एक वर्ष पहिले नै उहाँको निधन भइसकेको, बुवा आमा दुवैको निधन भइसकेको भन्ने खबर आएपछि मन भारी भयो। मनमा अनेकौं प्रश्न खैले, हामीले किन थाहा पाएनौँ त यति चर्चित लोक दोहोरी गायिका विष्णु माझीको बुवा आमा बितिसक्नुभयो, तर हामीलाई पत्तो भएन, सामाजिक सञ्जालमा हामीले थाहा पाएनौँ। त्यसपछि विडम्बना त्यति पनि ल ठिकै छ, उहाँको आत्मालाई हृदय आत्मादेखि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, ढिलै भए पनि आज थाहा पाएको छु। र विडम्बना फेरि अर्को कुरा सुने त्यहाँनिर मैले कि आमा बुवा बित्दा पनि उहाँ विष्णु माझी र सिन्दुरमणि अब उहाँ दुईजना चाहिँ उहाँ उपस्थित हुनु भएन। बडो दुःख लाग्यो त्यसखेर, झन् झन् सोच्ने बाध्य भएँ म, साँच्चीकै कुरा चाहिँ के रहेछ त? उहाँको लक्ष्य, ल लक्ष्य उहाँको एउटा छ, ल मानौ उहाँको लक्ष्य छ, आमा बाउ भन्दा पनि आमा बाउ मृत्यु भइसक्दा पनि नजाने कस्तो लक्ष्य होला, कस्तो लक्ष्य होला भन्ने कुरामा म सोचिरहेर सोचेँ कि यो साँच्चीकै एउटा लक्ष्य छ त, आमा बाउभन्दा पनि ठुलो लक्ष्य हुन्छ त कुनै भनेर सोचिरहेर दर्शकबिनहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि म कुनै उहाँको पर्सनल जिन्दगी हो, उहाँको पर्सनल म्याटर हो, तर केही भएन। तर उहाँ हामी आम कलाकारहरूले रुचाइसकेको, आम दर्शकबिनहरूले रुचाइसकेको व्यक्ति भइसकेपछि हाम्रो इच्छा धारणा पनि त हामीले राख्न पाउनु पर्यो, हाम्रो पनि त दायित्व बन्छ नि, हामी पनि त एउटा सही मोडमा छौँ नि त, हामीलाई पनि त यहाँ राख्ने मौका मिलिरहेको छ, हामीले पनि त आफ्नो धारणा राख्न पाउनुपर्छ भन्ने अधिकार चाहिँ म मान्छु। अनि त्यसै लगतै मैले त्यो सोचेँ कि आमा बाउभन्दा पनि ठुलो उहाँको लक्ष्य रहेछ भन्ने कुरा चाहिँ ठुलो प्रश्न बन्यो मेरो मनमा, र आम दर्शकबिनहरूले पनि यो प्रश्नलाई चाहिँ सोच्नुहुन्छ, अध्ययन गर्नुहुन्छ जस्तो लाग्यो। त्यसपछि केही दिन अगाडि चाहिँ पुण्य गौतमले सुन्दरमणिज्यूलाई चाहिँ फोन गर्नुभएको थियो। उहाँले फोन गरेर बधाई र उहाँको विष्णु माझी र उहाँलाई एकैचोटि हामी अन्तर्वार्तामा देख्न चाहन्छौँ भन्ने कुरा उहाँले राखिसकेपछि त्यस लगतैपछि फेरि पुण्य गौतमलाई एउटा धम्की, ज्यान मार्ने धम्की आयो भन्ने कुरा फेरि सुने मैले। फेरि त्यहाँनिर मलाई शङ्का उत्पत्ति भयो, यो साँच्चीकै के हो त, यो कुनै यो आफ्नो लक्ष्य पुरा हुँदैछ कि यहाँ बन्धक भइरहेको छ कि नजरबन्दमा राखिएको छ कि भन्ने कुरा पनि एउटा मनमा खेलिरह्यो। तपाईँहरूलाई के लाग्छ त, यो साँच्चीकै एउटा षड्यन्त्र, एउटा ठुलै प्रचण्डा भइरहेको जस्तो तपाईँलाई लाग्दैन? यहाँका अध्ययन गर्दै जाँदाखेरि आफ्नो आमा बाउ बित्दा पनि नजाने र वर्षौँ भइसक्यो आमा बाउसँग भेट्न नगएको भन्ने कुरा उहाँकै भाउजूले पनि उहाँ भिडियोमा राख्नुभयो, भोजराज थापाज्यूले एउटा अन्तर्वार्ताले, र धेरै त उहाँ बोल्नै चाहनु भएन, एउटा बुढी आमाले भन्नुभएको थियो एक वर्ष पहिला बितेको अनि एक महिनापछि बुवा पनि बित्नुभयो र दुइटै उसमा चाहिँ विष्णु माझी चाहिँ आउनु भएन भन्ने सोच्दाखेरि एउटा ठुलो प्रश्न उत्पत्ति हुन्छ, उहाँको कुनै लक्ष्य छ कि, उहाँ कस्तो लक्ष्य हो, आमा बाउभन्दा पनि ठुलो लक्ष्य कहिले पुरा हुन्छ? साँच्चीकै आम दर्शकहरूले चाहिँ शङ्का गरेको कुरा सही त होइन, कहीँ कार्यक्रममा नजाने, कहीँ कसैसँग कुरा नगर्ने, एउटा मोबाइलसम्म चलाउन नपाउने भनेपछि एउटा उहाँलाई बन्धक, उहाँलाई नजरबन्दमा, उहाँलाई अन्याय त भइरहेको छैन भन्ने कुरा पनि स्पष्ट बुझ्न सकिन्छ। त्यस हिसाबले के भन्न चाहन्छु भने म साँच्चीकै यो उहाँको लक्ष्य नै हो त, यसमा हामीले विश्वास गर्न सक्छौँ? कति पर्सेन्ट हामीले यसमा विश्वास गर्न सक्छौँ त? उहाँको लक्ष्य यही थियो त, आफ्नो बुवा आमा मृत्यु हुँदा पनि आफ्नो माइती घर नजाने, एउटा सुन्दरमणि, एउटा ज्वाइँ, आफ्नो छोरा जस्तो व्यक्ति पनि आफ्नो श्रीमतीलाई लगेर उहाँ पुग्नुपर्ने ठाउँमा किन पुग्नु भएन त? कारण के हो? यति हिट हिट गीत निकाल्दै गर्दाखेरि उहाँको गीत अहिले चरी जेलैमा आएको छ, उहाँकै जीवनमा मेल खाएको भनेर हजार होइन लाखौँ दर्शकले एउटा कमेन्ट गर्नुभएको छ। त्यहाँको केही मूल्याङ्कन, उहाँको केही रिप्लाई, उहाँको चाहनाप्रति कुनै उहाँहरूले रिप्लाई पनि गर्नु हुँदैन। साँच्चीकै के हो त यो वास्तविकता? बुझ्न अझै आम दर्शकले पाएका छैनन्। आम दर्शकले एउटा पुण्य गौतमज्यूले चाहिँ अस्ति कृष्ण कडेल दाईलाई इन्द्रेणी कार्यक्रममा फोन गरेर उहाँलाई ल्याउनु पर्यो, तपाईँ नेसनल हिरो बन्नु पर्यो, विष्णु माझीलाई ल्याएर उहाँ एक अन्तर्वार्ताहरू ल्याउनु पर्यो भन्नुभएको थियो। एकदमै जायज कुरा, म उहाँलाई एग्री गर्न चाहन्छु। उहाँले राइट कुरा गर्नुहुन्छ, तर सत्य सत्य नै हुन्छ। उहाँले एउटा देशपछि हरेक कुरामा बोल्नुहुन्छ, तर राम्रो बोल्नुहुन्छ जस्तो मलाई लाग्छ। मान्छेहरूले बुझ्ने नबुझ्ने आफ्नो उसको कुरा हो। इन्द्रेणी जस्तो कार्यक्रममा ल्याएर विष्णु माझीलाई ल्याउनुपर्छ भन्ने मेरो मात्र माग होइन, आम दर्शकबिनहरूको माग हो। यो पुरा नेपाली 3 करोड मनमुटुमा बस्न सफल मनहरूले मागेको यो चाहना हो। यो चाहनालाई पुरा गर्नु पर्छ भन्ने सबै एकमुष्ट भएर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो आम दर्शकहरूको धारणा र मेरो व्यक्तिगत धारणा मैले यहाँ राखेको हो। उहाँको कस्तो लक्ष्य रहेछ त, उहाँको के लक्ष्य रहेछ त यस्तो जो यति दर्शकबिनहरूले खोज्दा र आफ्नै जन्म दिने बुवा आमा मृत्यु हुँदा पनि उहाँ उपस्थिति नहुँदा यो धेरै नै ठुलो प्रश्न बन्यो मेरो मनमा। र पुण्य गौतमले त्यति कुरा राख्दैमा फेरि पुण्य गौतमलाई धम्कीसम्म आउने कुराले चाहिँ अझ मनमा धेरै कुराहरू खेल्न बाध्य भएको छ। म के भन्न चाहन्छु भनेपछि आफ्नो लाइफ आफ्नो पर्सनल लाइफ हो, तर आम दर्शकबिनहरूले रुचाइसकेर उहाँलाई कलाकारले नै उहाँ दर्शकबिनले नै उहाँ पुर्याइसकेपछि दर्शकबिनहरूको कुरा पनि उहाँहरूले अलिकति मनन गरेर केही कुराहरू राखिदिनुपर्छ जस्तो मलाई लाग्छ। र अरू कुरा चाहिँ हुन्छ भनेपछि तपाईँ बोल्नु हुँदैन, तपाईँको चाहना पनि यही हो भनेपछि भिडियोलाई एकदम सेयर गरिदिनु होला भन्न चाहन्छु। मेरो व्यक्तिगत धारणा भन्दा पनि एउटा यो आम दर्शकबिनहरूको 3 करोड जनताको एउटा भावनालाई म प्रस्तुत गरेको छु। त्यहाँ गतिविधि भएकालाई चाहिँ मैले शङ्काको रूपमा एउटा प्रश्न राखेको मात्र हुँ, किनकि उहाँहरूलाई सबैले भन्नुहुन्छ उहाँको व्यक्तिगत जीवन हो, बोल्नु हुँदैन, उहाँका गीतहरू हामीले सुन्न पाइरहेका छौँ। व्यक्तिगत जीवन हो हामीलाई पनि थाहा छ, तर व्यक्तिगत जीवन पनि लिमिट हुन्छ। एउटा व्यक्तिगत उसमा पनि एउटा लिमिट राख्नुपर्छ। अब आफ्नो माइत पनि नजाने, आफ्नो बुवा आमा बित्दा पनि नपुग्नु भनेको यो कुनै पर्सनल लाइफ जस्तो मलाई लाग्दैन। उहाँहरूको एउटा पर्सनल धारणा हो जस्तो मलाई कदापि लाग्दैन, एकदम 100% लाग्दैन। म के भन्न चाहन्छु भने एकदम त्यहाँ दुविधा छ, उहाँलाई साँच्चीकै बन्धक बनाइयो कि साँच्चीकै शोषण गरियो कि साँच्चीकै उहाँलाई नजरबन्दमा राखियो कि भन्ने कुरा चाहिँ ठुलो प्रश्न म बनाउन चाहन्छु। किनकि आफ्नो बाउआमाभन्दा अरू ठुलो यहाँ हुनै सक्दैन र नेपाली छोरीहरूले चाहिँ बाबुआमालाई यति धेरै माया गरेको हामीले हाम्रो समाजमा पाउँछौँ। उहाँ त एक छोरी जसले बाबुआमाले जन्म दिएर यत्रो बनाउनु भयो, यसरी हुर्काउनु भयो, उहाँ मृत्यु हुँदासम्म पनि उहाँ नपुग्नुको मेन रहस्य चाहिँ के हो त? उहाँलाई सोध्न मन छ, उहाँलाई सोध्न मन छ के तपाईँको लक्ष्य हो त्यो? एउटा बाबुआमाभन्दा पनि ठुलो भयो, के लक्ष्य हो? यही कुरा मलाई सोध्न मन छ। कसैले कतै सोध्न पाउनुहुन्छ भने सोधिदिनु होला। आफ्नो बाबुआमा बित्दासम्म पनि उहाँ उपस्थिति नहुने, घर माइत नजाने सुन्दरमणि ज्वाइँ छोरा जस्तो व्यक्ति भएर पनि उहाँ उपस्थिति नहुने भनेपछि यहाँ पर्सनल लाइफभन्दा धेरै माथि गइसक्यो। त्यसैले म के भन्न चाहन्छु भने मेरो धारणा र आम दर्शकहरूको धारणा एउटै जस्तो मलाई लाग्छ। आम दर्शकहरूको धारणा लिएर म उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई एकदम सेयर गरिदिनु होला, मन पर्यो भने आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला भन्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।